सही र निष्पक्ष समाचारको खोज, यो हो सारथी हालचाल।
नमस्कार, रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचालमा यहाँलाई हार्दिक स्वागत छ। हालचालको साथमा उपस्थित छु म अनिस पाठक। सारथी हालचाल सुरु गरौँ मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। पाएक मिल्दो जग्गा अभाव हुँदा जैमनी नगरपालिकाभित्रका ठूला योजना अल्पत्र, सडक किनारामा फालिएको फोहोरले ठेउले खोला समेत प्रदूषित बन्ने खतरा। काटेखोला गाउँपालिकाका महिलाहरूले आलु र अकबरे खुर्सानीको बिउ उत्पादन गर्न सामूहिक खेती थाले। उत्पादन लागत कम गराउन राज्यले सहयोग गर्नुपर्नेमा भान्साका कृषकको जोड। शिक्षक आन्दोलन बलियो भएमा उपलब्धि पनि बलियो हुने नेपाल शिक्षक महासंघका केन्द्रीय अध्यक्ष लक्ष्मीकिशोर सुवेदीको भनाई र जेसिस कप फुटबल प्रतियोगितामा रुद्रे पिपल युवा क्लब विरुद्ध आर्मीको 7 गोल लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्नेछौँ।
ओहो, आज त धारामा कति धेरै धमिलो पानी आएछ है।
अब वर्षा लाग्न थाल्यो। यस्तो पानीले त झाडा पखाला, आउँ, हैजा, टाइफाइड जस्ता रोगहरू लाग्ने गर्दछ। त्यसैले पिउने पानी शुद्धिकरण गरेर मात्र पिउनु पर्दछ नि।
हैन छोरी, यो शुद्धिकरण भनेको चाहिँ के रहेछ?
पानी शुद्धिकरण भनेको पानीलाई राम्ररी उमाल्ने वा फिल्टर गर्ने, सेतो प्लास्टिकको बोतलमा घाममा राख्ने, औषधिहरू राखी पानीलाई निर्मलीकरण गर्ने विधि हो नि काका। त्यति मात्र होइन, पानी राख्ने भाँडो सफा हुनुपर्छ, खाने पानी सधैँ छोपेर राख्नुपर्छ नि।
नेपाल सरकार विज्ञापन बोर्ड।
अब सारथी हालचाल विस्तारमा। गलकोट नगरपालिका भएर बग्ने दरमखोला र गौंदी खोलामा स्थायी तटबन्ध निर्माण कार्यको सुरुवात गरिएको छ। खोलाको कटान रोक्नका लागि गलकोट नगरपालिका वडा नम्बर 9, गलकोट नगरपालिका वडा नम्बर 3, 4, 6 र 11 भई बग्ने दरमखोला र गौंदी खोलामा स्थायी तटबन्ध कार्य सञ्चालन भइराखेको हो। सङ्घीय सरकार जलस्रोत तथा सिँचाइ विभागबाट आर्थिक वर्ष 81-82 विनियोजित 50 लाख बजेटबाट दरम र गौंदी खोलामा स्थायी तटबन्ध निर्माण कार्यको सुरुवात गरिएको जनाइएको छ। यसपटकको बजेटले 197 मिटर तारजाली ढुङ्गासहितको तटबन्ध निर्माण गर्ने उपभोक्ता समितिका अध्यक्ष राजेन्द्र श्रेष्ठले जानकारी दिनुभएको छ। जस अन्तर्गत गलकोट नगरपालिका वडा नम्बर 3 मा 35 मिटर, वडा नम्बर 4 मा 27 मिटर, वडा नम्बर 6 मा 56 मिटर, वडा नम्बर 11 मा 44 मिटर तारजाली ढुङ्गासहितको तटबन्ध निर्माण हुने उपभोक्ता समितिका अध्यक्ष श्रेष्ठले जानकारी दिनुभएको हो। जोखिम भएका स्थानमा तटबन्ध कार्य भइराखेको छ। यसभन्दा अगाडि पनि जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय बागलुङबाट विनियोजित बजेटबाट दरमखोला र गौंदी खोलामा 161 थान तार जाली सहितको तटबन्ध समेत निर्माण गरिएको थियो। पाएक मिल्दो जग्गाको अभाव हुँदा दक्षिण बागलुङको जैमनी नगरपालिकाभित्रका ठूला योजना अल्पत्र परेका छन्। फोहोर व्यवस्थापनदेखि औद्योगिक ग्राम विद्युत सबस्टेसन, प्रहरी चौकीको भवन, व्यवस्थित बधशाला निर्माण, खेलकुदका लागि रङ्गशाला र पार्क निर्माणको योजना जग्गा अभावमा अल्पत्र परेका हुन्। फोहोर व्यवस्थापनका लागि आवश्यक डम्पिङ साइटका लागि जग्गा अभाव हुँदा कुस्मेसेरा बजारदेखि जैमनी धाम जाने सडक किनारामा फोहोर फालिँदा स्तरोन्नतिका क्रममा रहेको कुस्मेसुरा जैमनी धाम जोड्ने सडक किनारामा फालिएको फोहोरले ठेउले खोला समेत प्रदूषित बन्ने खतरा बढेको छ। कम्तीमा 35 देखि 100 रोपनी जमिन भएमा मात्र तोकिएका उद्योग सञ्चालन गर्ने र भौतिक निर्माणका लागि प्रदेश सरकारले अनुदान दिने व्यवस्था छ, तर जैमनीले दुवै काम सुरु गर्न सकेको छैन। जैमनीले निर्माण गर्न लागेका सबै ठूला आयोजनामा जग्गा प्राप्तिको चुनौती बेहोर्नु परेको नगर प्रमुख नरबहादुर पुनको भनाइ छ। नगरपालिकाले वडा नम्बर 5 बिनामारेमा पहिलो चरणमा फोहोर व्यवस्थापनका लागि 30 वर्षका लागि 4 रोपनी जग्गा व्यवस्थापनको तयारी गरेको छ। बिनामारेको जग्गा फोहोर व्यवस्थापनका लागि पर्याप्त नभएकोले थप जग्गाको खोजी भइराखेको पनि पुनले जानकारी दिनुभयो। नवप्रबोधन कार्यक्रम अन्तर्गत बाँस उद्योगका लागि चालु आर्थिक वर्षमा 1 करोड रुपियाँ बजेट रहेको छ। उद्योग ग्रामका लागि विद्युत चाहिने भएकाले सब स्टेसन स्थापना गर्न विद्युत कार्यालयलाई सहयोग गर्ने गरी जग्गाको व्यवस्थापनमा लागि उपप्रमुख शर्माले जानकारी दिनुभएको छ। काटेखोला गाउँपालिकाका महिलाहरूले आलु र अकबरे खुर्सानीको बिउ उत्पादन गर्न सामूहिक खेती थालेका छन्। काटेखोला गाउँपालिका 2 भीमपोखरा वडा नम्बर 3 धम्जार वडा नम्बर 4 तङ्ग्रामका महिलाहरू समूहमा आबद्ध भएर कार्डिनल जातको आलु र अकबरे खुर्सानीको बिउ उत्पादनमा जुटेका हुन्। काटेखोला गाउँपालिका र हेफर नेपालको आर्थिक तथा प्राविधिक सहयोगमा बिबाइसी बागलुङद्वारा सञ्चालित कृषि तथा पशु विकासमा आधारित साना किसान तथा युवा उद्यमशीलता विकास तथा बजारीकरण परियोजना अन्तर्गत काटेखोलाका हरेक वडाहरूलाई उत्पादनसँग जोड्न मठे देउराली आमा समूहले धम्जा, भावना र सरस्वती आमा समूहले भीमपोखरा तथा सप्तरङ्गी सामाजिक उद्यमी महिला सहकारीले तङ्ग्राममा कार्डिनल जातको आलुको बिउ उत्पादन गर्न सामूहिक खेती सुरु गरेका छन्। 18 रुपैयाँका दरले 2000 दाना खरिद गरेर मठे देउरालीलाई 1000, भावना सरस्वतीलाई 500 र सप्तरङ्गी महिला सहकारीलाई 500 दाना वितरण गरिएको बिबाइसीका कार्यक्रम संयोजक चुडामण्डी उपाध्यायले जानकारी दिनुभएको छ। आमा समूहहरूले उत्पादन गरेको बिउ आफ्ना बहिनी समूहसँगै पालिकाका 8वटा ओडामा वितरण गरिनेछ। परियोजनाले पाला, भीमपोखरा, धम्जा, तङ्ग्राम, लेखानी, बिहु र रेशमा दुध उत्पादन, आलु, बाख्रा, अकबरे खुर्सानी, तरकारी र फलफुल पकेट क्षेत्रको रूपमा विस्तार गर्ने लक्ष्य लिएको छ। काटेखोलाको भीमपोखरा, रेस र 8 लेखानीमा अकबरे खुर्सानीको पकेट क्षेत्र विस्तार गर्न परियोजनाको लक्ष्य अनुसार एउटा वडामा आधा किलो अकबरे खुर्सानीको बिउ उत्पादन गर्ने तयारी समेत गरिएको छ। त्यस्तै परियोजनाले पशुपालनका लागि अत्यावश्यक घाँसको लागि किम्बुको नर्सरी समेत स्थापना गरेको छ। किम्बु बाख्राका लागि उपयुक्त घाँस हो। काटेखोलाको अचेते बजारमा एक रोपनी जग्गामा किम्बुको नर्सरी स्थापना गरिएको छ। नर्सरीमा हुर्किराखेका 95% किम्बुका बिरुवा असार महिनामा प्रत्येक वडामा 2000का दरले वितरण गर्ने परियोजनाको सोच छ। किम्बुलाई राम्रोसँग हुर्काउन सके अर्को वर्षदेखि बाख्रा पालक किसानहरूलाई घाँसको कहिले समस्या नपर्ने उपाध्यायको भनाइ छ। गत वर्ष मात्रै लेखानीकी लालकुमारी पुनले अकबरे खुर्सानी विदेश निर्यात गरेर 2 लाख रुपियाँ आम्दानी गर्न सफल हुनुभएको थियो। पुनको फर्मबाट वर्षमा झण्डै 7 क्विन्टल अकबरे खुर्सानी दुबईमा निर्यात हुने गरेको छ। त्यस्तै सगाडी तङ्ग्राम स्थित सप्तरङ्गी र बसन्त सामाजिक उद्यमी महिला सहकारी संस्थामा आबद्ध महिलाहरूले बाख्रा बेचेर एक वर्षमा झण्डै 1.75 करोड रुपियाँ गाउँ भित्राउन सफल भएका थिए। नेपाल शिक्षक महासंघका केन्द्रीय अध्यक्ष लक्ष्मीकिशोर सुवेदीले शिक्षक आन्दोलन बलियो भएमा उपलब्धिहरू पनि बलियो हुने बताउनु भएको छ। गुल्मीको तमघासमा भएको नेपाल शिक्षक संघ गुल्मीको 19औं जिल्ला प्रतिनिधि सभालाई सम्बोधन गर्नुहुँदै उहाँले शिक्षक महासंघ बलियो भएमा शिक्षक आन्दोलनसँगै उपलब्धिहरू पनि बलियो हुने बताउनु भएको हो। शिक्षक आन्दोलनलाई बलियो बनाउन देशभरका शिक्षकहरू एकताबद्ध भई प्रत्येक विद्यालयका शिक्षकहरूलाई सदस्य बनाउन जरुरी रहेको भन्दै उहाँले शिक्षक आन्दोलनप्रति सबै प्रतिबद्ध भएर लाग्नुपर्नेमा जोड दिनुभयो। शिक्षक सबैले आफ्नो जिम्मेवारीसँगै कर्तव्य र सीमा बुझ्नुपर्ने उहाँले बताउनुभयो। शिक्षक समाजको मार्गदर्शक भएको हुँदा आफ्नो सेवाप्रति र पेसाप्रति निराश हुन नहुने भन्दै उहाँले विगतका आन्दोलनहरूबाट धेरै महत्त्वपूर्ण कामहरू भएको सबै शिक्षकहरूका माग र मुद्दाहरूलाई सम्बोधन गर्ने गरी शिक्षा ऐन जारी गर्न आफूहरू निरन्तर लागेको बताउनुभयो। पछिल्लो समय स्थानीय तहबाट शिक्षकहरूलाई धेरै अन्याय भएको, धेरै गुनासो आएको भन्दै उहाँले शिक्षकहरूलाई अन्यायबाट मुक्त बनाउन शिक्षकहरूका हरेक सङ्घ संस्थाहरूलाई बलियो बनाउन जरुरी रहेको समेत बताउनु भएको थियो। सारथी हालचालमा उत्पादन लागत कम गराउन राज्यले सहयोग गर्नुपर्नेमा भान्साका कृषकहरूको जोड, जेसिस कप फुटबल प्रतियोगितामा रुद्रे पिपल युवा क्लब विरुद्ध आर्मीको 7 गोल लगायतका अन्य समाचारहरू पनि बाँकी नै छन्। सारथी हालचाल सुन्दै गर्नुहोला।
हे गर्मियामा आयो हजुर सुकिसक्यो घाँस, वनमा आगो लाग्यो भने जीवजन्तुको नाश, वनमा आगो लाग्यो भने वन जङ्गल खान्छ, वनमा हुने जीवजन्तुले साह्रै पिर मान्छ। फागुनदेखि जेठसम्म आगो लाग्ने डर, आफ्नो आफ्नो वन जङ्गलको आफै रक्षा गर। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागीबाट बच्न अति जरुरी। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागीबाट बच्न अति जरुरी।
वनमा जाँदा सलाई, लाइटर जस्ता आगोजन्य वस्तुको प्रयोग नगरौं। वन छेउमा स्याउला, झारपात नजलाऊ। वनमा आगो लाग्नै नदिउँ।
लागिहालेमा होसियारीपूर्वक आगो निभाइहालौं।
नेपाल सरकार विज्ञापन बोर्ड।
तपाई रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल सुन्दै हुनुहुन्छ। हालचालमा यतिन्जेल हामीले पाएको मिल्दो जग्गा अभाव हुँदा जैमनी नगरपालिकाभित्रका ठूला आयोजना अलपत्र, काटेखोलाका महिलाहरूले आलु र अकबरे खुर्सानीको बिउ उत्पादन गर्न सामूहिक खेती थाले लगायतका समाचार प्रस्तुत गर्यौं। अब बाँकी खबर प्रसङ्ग। लामो समयदेखि दुध उत्पादनका क्षेत्रमा आबद्ध बागलुङ नगरपालिका वडा नम्बर 6 भान्साका कृषकहरूले उत्पादन लागत कम गराउन राज्यले सहयोग गर्नुपर्नेमा जोड दिएका छन्। उत्पादनमा लाग्ने जनशक्ति क्रमशः घट्दै गएको, उत्पादन लागत बढी हुने र बजारमा मूल्य कम पर्ने समस्यालाई समाधान गर्नका लागि राज्यले सहजीकरण गर्नुपर्नेमा कृषकहरूले जोड दिएका हुन्। बागलुङ दुग्ध उत्पादक सहकारी सङ्घ लिमिटेड बागलुङले सङ्घमा आबद्ध संस्थाका शेयर सदस्यहरूका लागि सञ्चालन गरेको सहकारी शिक्षा कार्यक्रम अन्तर्गत भान्सा दुध उत्पादक सहकारी संस्थामा आयोजित कार्यक्रमका सहभागीहरूले उत्पादन बढाउन सरकारले सरकारसँग सहयोगको अपेक्षा गरेका हुन्। यसलाई फेरि सुन्नुहोला। बागलुङ दुग्ध उत्पादक सहकारी सङ्घ लिमिटेड बागलुङले सङ्घमा आबद्ध संस्थाका शेयर सदस्यहरूका लागि सञ्चालन गरेको सहकारी शिक्षा कार्यक्रम अन्तर्गत भान्सा दुग्ध उत्पादक सहकारी संस्थामा आयोजित कार्यक्रमका सहभागीहरूले उत्पादन बढाउन सरकारको सहयोगको अपेक्षा गरेका हुन्। कृषकहरूले उत्पादनका आधारमा अनुदानको कुरा पटक पटक चल्छ, प्रतिबद्धता गरिन्छ, तर व्यवहारमा सहयोग गरेको खै भन्दै उनीहरूले प्रश्न समेत गरे। कार्यक्रममा सङ्घको अवस्था, सङ्घले सञ्चालन गर्दै आएका व्यवसायहरू, भोग्दै आएका चुनौती लगायतका विषयमा बागलुङ दुग्ध सहकारी सङ्घका अध्यक्ष दीपक गौतम र सहकारीका शीर्ष सदस्य र सञ्चालक तथा कर्मचारीहरूको भूमिका लगायतका विषयमा प्रशिक्षक रामबहादुर जीसीले सहजीकरण गर्नुभएको थियो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट एक महिनामा 6879 यात्रुहरूको आवागमन भएको छ। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार फेब्रुअरी महिनामा कुल 115 उडान अवतरण मार्फत ती यात्रुहरूले आवागमन भएको हो। त्यसमध्ये फ्लाइ दुबईबाट 2403, जजिरा एयरवेजबाट 3265 र थाई एयर एसियाबाट 1097 यात्रुको आवागमन भएको थियो। त्यस्तै नेपाल एयरलाइन्सका एक र अन्य 13 चार्टर उडानबाट 211 यात्रुको आवागमन भएको विमानस्थल कार्यालयले जनाएको छ। त्रिभुवन विमानस्थलसँग जोडेर उडान गर्ने नेपाल एयरलाइन्स र फ्लाइ दुबईमा 4040 ट्रान्जिट यात्रुहरूले हवाई यात्रा गरेका छन्। विमानस्थलमा पछिल्लो समय नियमित उडान भइराखेको र यसले विमानस्थललाई चलायमान बनाएको महाप्रबन्धक तिवारीले बताउनु भएको छ। र बागलुङ जेसिसले आयोजना गरेको तेस्रो संस्करणको जेसिस कप फुटबल प्रतियोगितामा रुद्रे पिपल युवा क्लब विरुद्ध आर्मीले गोलको वर्षा गरेको छ। आज भएको खेलमा आर्मीको श्री मेहर गणले रुद्रे पिपललाई 0 विरुद्ध 7 गोलले पराजित गरेको छ। आर्मीका मदन लिम्बूले तेस्रो मिनेटमै गोल गरेर खेललाई अग्रता दिलाएका थिए। त्यस पछाडि उनले 12औं, 69औं र 77औं मिनेटमा गोल गरेका हुन्। विकास मगरले 21औं मिनेटमा, किसान राईले 68औं र मबिन तुम्बाहाम्फेले 78औं मिनेटमा गोल गरे। यसअगाडि हिजो भएको खेलमा बलेवा फुटबल क्लब हाइकर्स युनाइटेडलाई 3-2 अन्तरले पराजित गरेर दोस्रो चरणमा प्रवेश गरेको छ। बिहिबार बलेवा र आर्मीबीच दोस्रो चरणको खेल हुने आयोजक बागलुङ जेसिसका अध्यक्ष सुशान्त कृष्ण श्रेष्ठले जानकारी दिनुभएको छ। प्रतियोगितामा 11 टिमको सहभागिता रहेको छ। यसै खबर प्रसङ्ग सँगसँगै हामी साँझ 7 बजेको सारथी हालचालको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य हालचालका शीर्षक पुनः एकपटक। पाएक मिल्दो जग्गाको अभाव हुँदा जैमनी नगरपालिकाभित्रका ठूला आयोजना अलपत्र, सडक किनारामा फालेको फोहोरले ठेउले खोला समेत प्रदूषित बन्ने खतरा। काटेखोला गाउँपालिकाका महिलाहरूले आलु र अकबरे खुर्सानीको बिउ उत्पादन गर्न सामूहिक खेती थाले। उत्पादन लागत कम गराउन राज्यले सहयोग गर्नुपर्नेमा भान्साका कृषकहरूको जोड। शिक्षक आन्दोलन बलियो भएमा उपलब्धि पनि बलियो हुने नेपाल शिक्षक महासंघका केन्द्रीय अध्यक्ष लक्ष्मी किशोर सुवेदीको भनाई र जेसिस कप फुटबल प्रतियोगितामा रुद्रे पिपल युवा क्लब विरुद्ध आर्मीको 7 गोल लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्यौं।
हवस् त रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल अहिलेलाई सकिएको छ। हालचाल सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। अहिलेलाई खबर सहकर्मी साथीहरूको साथमा प्रविधिका तिलक मगरसँगै म अनिस पाठक पनि आज्ञा चाहन्छु। तपाईँ हाम्रा समाचार radiosarathi.com.np गएर पनि पढ्दै र हामीलाई सुन्दै गर्नुहोला। नमस्ते।
तपाई जहाँ भए पनि रेडियो सारथीसँगै। रेडियो सारथी सुन्न अब झनै सजिलो। एफएम ब्यान्डको 107.4 मेगाहर्ज, www.radiosarathi.com.np, Radio Sarathi mobile application. हाम्रो पात्रो, राम्रो पात्रो र डिजिटल नेपाल, कुनै एक माध्यम रेडियो सारथी सुन्न काफी छ।